मैले के भन्ने गरेको छु भने पाँचवटा कुरा आकर्षित हुन्छ यहाँ। म धेरै कुराहरूमा जान चाहन्न। उहाँ हाम्रो कमल माध्यमजीले त उहाँले मैले यो मुकुङलुङ सम्बन्धी झन्डै झन्डै 21वटा आर्टिकल हेरेको छु होला। एकजना थारू बहिनीले लेखेको पनि हेरेको छु, उहाँको नाम उर्मिला थारू समथिङ गम्बा थारू के थियो। र हाम्रो सृजनाले पनि लेख्नु भएको थियो, सृजना मेनाङबोले बहिनीले पनि चेलीले पनि लेख्नु भएको थियो। उहाँहरूको सहितको मैले 21वटा हेरेको छु होला। मैले त के भन्ने चाहेको पनि थिएँ भने त्यो 21वटा 22वटा कमलजीले सबैभन्दा धेरै लेख्नु भएको छ हिमाल खबर पत्रिकामा। त्यहाँ यस्तो चाहिँ समावेशी छ, अघि केशवमान सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ छेत्री बाहुनदेखि लिएर थारूसम्मकाले चाहिँ नि त्यहाँ आर्टिकल लेखेको छ मुकुलुङको समर्थनमा, केबल कारको विरोधमा। त्यो त एउटा पुस्तिकै निकाल्दा पनि हुन्छ, एउटा राम्रो काम पनि हुन्छ र त्यो पुस्तिका निकालेर त्यो वितरण गर्दै पनि हुन्छ। अब यो एआई रिपोर्टको त कुरै नगरौँ। यो एआई रिपोर्ट त उहाँले के लेख्नु भएको छ भने कमलजीले पाङ्न पुच्छरको भन्ने शब्दै युज गर्नुभएको छ। यो पाङ्न पुच्छरको हो होइन। त्यहाँको जैविक विविधता हामीलाई पनि थाहा छ। म त त्यहाँ चाहिँ नि खसी बोका चढाउन गएकै पनि हो पहाडमा हुँदाखेरि, मैले एसएलसी नै उतैबाट गरेको हुनाले मलाई धेरै कुराहरू पनि थाहा छ। र अहिले पनि मेरो घर छँदैछ र केही अलिकति बारी पनि छँदै नै छ। त्यसले गर्दाखेरि वर्षमा एकपल्ट कहिलेकाहीँ जाने पनि गरेको छु। त्यो त्यहाँ चाहिँ पाँचवटा कुराहरू चाहिँ आकर्षित हुन्छ खास गरिकन। एउटा प्रकृति हो, एउटा सभ्यता हो, एउटा संस्कृति हो, अनि आस्था र विश्वास। यो पाँचवटा कुरालाई चाहिँ नि खतम गर्नको लागि चाहिँ यो चाहिँ काठे पुँजीवादीहरूले अहिले माफियाकृत गरेर चाहिँ त्यहाँ आक्रमण गरेका हुन् र यसको भण्डाफोर गर्नुपर्छ। हामी बुद्धिजीवीहरू हो भने जुनसुकै जातको होस्, जहाँसुकैको हौँ। अस्ति म एउटा कार्यक्रममा चाहिँ सिन्धुपाल्चोकमा गएको थिएँ, एकजना तामाङको मैले हात समातेर के भन्यो भने तपाईँहरू किन बोल्नुहुन्न यो मुकुमुलुङको बारेमा भनेर भन्यो। खोइ थाहा छैन, थाहा छैन होइन, तपाईँहरूको प्रेसरै लो छ, उता हाई छ यता लो छ भनेर पनि भन्दै थिएँ। ए प्रेसर लो बनाउनु भएन, अब हाई प्रेसर बनाउनु पऱ्यो, यहाँकोले पनि भन्नु पऱ्यो होइन। जसरी हामी प्यालेस्टाइनको कुराहरू उठाउँछौँ होइन, युक्रेनको कुराहरू उठाउँछौँ, जुनसुकै देशको भए पनि त्यहाँ चाहिँ उत्पीडन भएका कुराहरू उठाउँछौँ भनेदेखि यही देशको यी छिमेकको कुराहरू चाहिँ उठिरहेको छैन। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ यति पनि गरिरहेको छैनौँ कि हामी को कोले ऐक्यबद्धता जनाउँछौँ। यहाँ बाहुनहरूलाई खुब गाली गरिन्छ नि, त्यहीँबाट थाहा भइहाल्छ नि। एउटा चाहिँ यस्तो चाहिँ के अरे प्रेस विज्ञप्ति अथवा काठमाडौँ घोषणापत्र अथवा मुकुलुङ घोषणापत्र निकालौँ र त्यहाँ चाहिँ हस्ताक्षर गर्नेहरू बुद्धिजीवीहरू भनेर गरौँ न, एउटा चाहिँ बुद्धिजीवीहरूको अर्को एउटा काम हुन्छ। त्यहाँबाट थाहा भइहाल्छ नि वकिलहरूलाई चाहिँ नि के अरे को कोले कुन कुन वकिलले चाहिँ हस्ताक्षर गर्दा रहेछन्, ऐक्यबद्धता जनाउँदा रहेछन्, कुन कुन बुद्धिजीवीहरूले ऐक्यबद्धता जनाउँदा रहेछन्। कमसेकम हामीहरूले सङ्घर्ष गर्दाखेरि, हामीहरूले आन्दोलन गर्दाखेरि हाम्रो प्याज जस्तो हुनुपर्छ क्या। सबैजना मुकुलुङ पुग्ने र अनिखेरि राजेन्द्र महतो जस्तो कसैले कसैले कराउने, उहाँ जस्तो हाम्रो सन्तोषजी जस्तो कसैले कसैले कराउने मात्रै मान्छेहरू हुँदैनन्। प्याज जस्तो हुनुपर्छ आन्दोलन गर्दाखेरि, समर्थकहरू हुनुपर्छ, ऐक्यबद्धता जनाउनेहरू हुनुपर्छ होइन। दिउल त काम गर्ने त थोरै मान्छे हुन्छन्, त्यहाँ चाहिँ आन्दोलन गर्ने त एकदमै कम हुन्छ। त्यस किसिमको आन्दोलनका कार्यक्रम मैले हिजोको होइन पत्रकार सम्मेलनको पनि हेरेको थिएँ। तर हामीहरूले चाहिँ नि त्यो पत्रकार सम्मेलनमा चैत 1 गते धरानमा कार्यक्रम गर्ने कि भेला गर्ने पनि गरे। हामी यो विभिन्न समुदायहरूसँग बसेर कमसेकम बुद्धिजीवीहरू बसेर एउटा ऐक्यबद्धताको एउटा बृहत हस्ताक्षर अभियान गऱ्यौँ भने पनि यसको ठुलो प्रभाव पर्छ भन्ने मलाई लाग्दछ। सबै मान्छे, हामी आलु फलाउने चाहिँ बुद्धिजीवी होइन, मेरो बाउले मलाई यहाँसम्म ल्याइ पुर्याउने बुद्धिजीवी होइन। पहाडबाट हस्पिटल नदेखाइकन, कुनै खोप नलगाइकन, अहिलेका नानीहरूले त यता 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 ढाडतिर कता कता नाकतिर पनि खोप लाउँछ, त मेरो बाउ बुद्धिजीवी होइन। अदुवा खुवाएर बेसार खुवाएर चाहिँ नि के भनेदेखि मलाई हुर्काए। पछि मैले हस्पिटल देखेँ, सहर आएपछि धरान आएपछि त्यो बेग्लै कुरा हो। त्यसलाई हरेक मान्छेहरू बुद्धिजीवी हुन्छन्। तर हामी चाहिँ यहाँ के स्थापित गरिरहेछौँ भने सर्टिफिकेट भएको, औपचारिक शिक्षा पुरा गरेको, पछाडि अगाडिपट्टि प्राडा लामो भएको।
मैले त एक ठाउँ भन्दै पनि यो पिएचडी सिएचडी के पनि होइन, यो पर्मानेन्ट हेड ड्यामेज। तिमीहरू एउटा विषयमा पिएचडी गर्छ, अर्कै विषयमा बोलिरहेको हुन्छ भनेर पनि भन्दै मैले पिएचडी पर्मानेन्ट हेड ड्यामेज क्या, के विषयमा आलु पिँडालुमा पिएचडी गरिरहेको हुन्छ, राजनीतिमा भाषण छाटेको छ छाटेको छ। त आफ्नो विषयमा बोल्नु पर्दछ। त्यसले गर्दाखेरि हामीहरूले सत्यलाई, बुद्धिजीवीहरूको भूमिका भनेको सत्यलाई स्थापित गरिदिने। चेगेवारा कहाँको मान्छे? अर्जेन्टिनाको मान्छे। क्युबामा चाहिँ लडाइँ लड्नु गयो, क्युबामा उद्योग मन्त्री पनि भए होइन, त्यो मन्त्री पनि छोडेर उनी चाहिँ बोलिभियामा गए। के म ससुराली गाउँ हो त्यो उसको, अर्जुन के अरे चेगेवाराको होइन नि, त्यहाँ उत्पीडनमा परेका मान्छेहरू थिए। त्यसले गर्दाखेरि हरेक एउटा प्रगतिशील मान्छेले, एउटा चाहिँ के भनेदेखि बुद्धिजीवी मान्छेले उत्पीडनमा परेको समुदायको बारेमा बोल्नुपर्छ, सकिन्छ भने जुलुस लाउनुपर्छ। म त यो पक्षमा छु। हेर्नुहोस्, म त लिम्बुवानको आन्दोलनमा मैले त्यो सशरीर लाग्नुपर्छ भनिदिएको थिएँ। मैले के हो लिम्बुवानको आन्दोलन? लेख्न जसले पनि लेखिहाल्छ नि, लेख्न जान्ने चाहिँ च्याट्ट मिलाएर लेख्छ। त सशरीर जबसम्म मान्छे लाग्दैन, अन्तरात्माले लाग्दैन, त्यस्ता कुरा चाहिँ बोक्रे कुराले चाहिँ यो आन्दोलन चाहिँ अगाडि बढ्न सक्दैन। त पहिलो कुरा चाहिँ हामी के गरौँ भने यहाँको बुद्धिजीवीहरू, काठमाडौँको बुद्धिजीवीहरू होइन, बुद्धिजीवीहरूलाई चाहिँ एउटा चाहिँ बृहत हस्ताक्षर सङ्कलन गरौँ। त्यो एउटा ठुलो आन्दोलन हुन्छ र त्यो विभिन्न पार्टीका नेताहरूलाई बुझाइदिउँ। विभिन्न पार्टी छन् यहाँनिर, उनीहरूलाई बुझाइदिउँ, उनीहरूसँग त के अरे कुराकानी पनि हुन्छ। अस्ति म त चाहिँ के भने तपाईँहरू के भएको भनेर मैले चाहिँ के यो समाजवादीवाला माले, माधव नेपालको मालेको महासचिवसँग म धेरै बेर कुराकानी गरेँ। अनि अन्तिममा मैले के गरेँ भनेदेखि घनश्याम भुषाजीलाई उहाँले के भन्नुभयो भने मधेस स्वीकार्न हामीलाई गाह्रो छैन भन्नुभयो। भित्रबाट भनेको कि बाहिरबाट भनेको भन्नुभयो? होइन, भित्रैबाट भनेको। अब हेर्नुहोस् त, एमालेलाई कति चाहिँ गाह्रो होला मधेस स्वीकार्नु नि, होइन? त्यो चाहिँ नि हामीहरूले हाम्रो कल्चरल्ली हामीहरू चाहिँ हाम्रो नयाँ विचार, नयाँ दृष्टिकोण र त्यो न्याय अन्याय छुट्याउनु पर्यो कि त्यो छुट्याउँदैन भनेदेखि चाहिँ त्यो बुद्धिजीवी हुन सक्दैन। त्यसले गर्दा यस्ता बुद्धिजीवीहरू भेलामा हाम्रो चाहिँ नि एउटा हस्ताक्षर सङ्कलन, रामजी यहीँ हुनुहुन्छ होइन, गऱ्यो भने हामी पनि सरिक भएको जस्तो हुन्छ। नभएदेखि यो चाहिँ के भनेदेखि मलाई त कस्तोसम्म आरोप लाग्छ भने म त धरानको मान्छे, ए लाउरेको बिहार खाएर लेख्छ भन्छन् क्या, बिहार भन्छ क्या, बियर पनि भन्छन्, लाउरे बिहार खाएर लेख्छ। मैले कुनै लाउरेको बिहार खाएर लेखेको होइन, दिएँ खाएँ मैले, त्यो अलग कुरा हो है। त यस किसिमको ए मलाई धेरै कुराहरू थाहा छ। एकपल्ट के भने लिम्बुवानको आन्दोलन चर्को हुँदाखेरि म धरानमा थिएँ, पथरीमा लिम्बुवानको आन्दोलनले चाहिँ त्यो कान्तिपुर जलाइदिएछ, कान्तिपुरले के लेखिदियो को नि जलाइदिएछ। मलाई राति फोन आयो, दाइ कहाँ हुनुहुन्छ? म धरानमै छु, घरमै छु भने। दाइ एउटा लिम्बुवान सम्बन्धी लेखिदिन्न भने। हे टाइम लाग्छ, अलि अध्ययन गर्नुपर्छ नि। ए दाइलाई ख्यास ख्यास आइहाल्छ नि भने। भरे के रहेछ भनेदेखि भोलिपल्ट त पत्रिका त लानु पऱ्यो नि त पथरीबाटै उतातिर बिर्तामोडतिर, अनि त्यो नडढोस् भनेर लेख्न लगाएको रहेछ। अरे यहाँ कारोबार त अनेक छ। अहिले मुकुङलुङ भनेन भने त त्यो भ्युवर्सै पाउँदैन। यहाँ किन आउँछ थाहा छ? भ्युवर्सको लागि आउँछ, मोनिटाइजको लागि आउँछ। हामीलाई थाहा छैन। म त यति वर्षसम्म पत्रकारिता गरेको, अहिले हर्क साम्पाङको किन खिच्छ? भ्युवर्स त्यही मात्रै पाउँछ। अनि हर्के यता फर्के, हर्के उता फर्के खिचिरहेको के गरेको केटाहरू अरू अरू पनि खिच त भन्यो, दाइ भ्युवर्सै पाउँदैन। हामी मोनिटाइजको लागि, पैसा र शक्तिको लागि हामी पत्रकारिता गरिरहेको छौँ। त्यो बौद्धिक पेसा होइन, त्यो बौद्धिकता होइन, त्यस्तालाई बुद्धिजीवी भन्दैन। अब मुकुलुङ नै बिक्री हुन्छ। अब हेर्नुहोस् त, मैले मुकुलुङमा कुन कुन पेपरले के के लेखेछ भनेर मैले नै 21वटा चाहिँ नि हेरेँ, 21वटा आर्टिकल। अरूले पनि त हेऱ्यो होला, अझ ताप्लेजुङकोले त झन् धेरै हेऱ्यो होला, त्यो समुदायकोले त झन् धेरै हेऱ्यो होला। अनि अहिले चाहिँ मोनिटाइज र चाहिँ नि के भनेदेखि यो चाहिँ पावरको लागि चाहिँ लेख्ने बोल्नेहरू पनि धेरै छन्। तिनलाई चाहिँ नि के भनेदेखि चुप लगाउने चाहिँ हाम्रै ऐक्यबद्धता एउटा चाहिँ सिग्नेचर क्याम्पेन गऱ्यौँ भने त्यो चाहिँ नि एउटा चाहिँ राम्रो काम हुन्छ होला।
जस्तो लाग्छ। र हामी को कोले सिग्नेचर गर्छौँ, जाउँ न घनश्याम भूषालकैमा जाउँ, माधव नेपालकैमा जाउँ न, सिग्नेचर गर्नु पऱ्यो प्रभु भनौँ। गयो भनेदेखि चाहिँ नि चुप लगाउने एउटा मेलो त हुन्छ होइन। हाम्रो चाहिँ प्याज जस्तो चाहिँ आन्दोलन हुन्छ, त्यो आन्दोलनलाई प्याज जस्तो बनाउँ। धन्यवाद, नमस्कार, सेवा।